असल रुखले जहिले पनि असल फल फलाउँछ, खराब रुखले असल फल फलाउन सक्दैन। त्यही भएर नि आज तपाईँ र मलाई चाहिँ येशू ख्रीष्टले परमेश्वरले भन्नुहुन्छ तिमीहरू चाहिँ के हो त? रुख हो। रुखको तुलना गर्दै हुनुहुन्छ क्या। रुखको तुलना गर्यो भने के हुन्छ, हामीले जान्न सकिन्छ नि त, ओ फल भनेको त यस्तो लाग्ने रहेछ, यो त रुख हुन्छ, हामी पनि रुख जस्तै हो। फल फल्यो भने त अरूले देख्दो रहेछ, अरूले स्वाद पाउँदो रहेछ। हामीले त के गर्नु पर्दो रहेछ, अरूलाई छारिदिने काम, अरूलाई अक्सिजन दिने काम, अरूको जीवनमा स्वाद भरिदिने काम हामीले गर्नु पर्दो रहेछ भन्ने कुरा नि असल रुखले चिन्नुपर्छ। फल फलेको रुखमा के गर्छौँ, सकेन भने के गर्छ, ढुङ्गाले पनि हान्छ, लौरोले नि ल्याएर त्यो फललाई चाहिँ झतारी हानेको हुन्छ। अनि फल फल्ने व्यक्तिले माथि के गर्न सक्नुपर्छ, त्यो दुखाइलाई, त्यो पीडालाई सहनुपर्छ क्या। झतारो हान्नेको पनि ढुङ्गाले हानेको पनि हामीले नि सहने व्यक्ति हुनुपर्छ। त्यो व्यक्ति चाहिँ के हो त, असल रुख हो। आजको वचनको शीर्षक छ कि रुख अनुसारको फल। के रे? रुख अनुसारको फल। हे यहाँ मैले फेरि ल्याएको छु नि त रुख अनुसारको फल भनेर, देखाऊँ न होइन, नास्पातीको, टमाटरको। हेर्नुहोस् है, के हो? रुख अनुसारको फल हो कि होइन? यो एउटै रुखले दिएको फल हो यो? होइन त, एउटै रुखले दिएको फल होइन, यो छुट्टा छुट्टै रुख हो र छुट्टा छुट्टै फल दिएको छ। अनि आज रुख अनुसारको फल, तपाईँ र म एउटा के हो? रुख हो। भन्नुहोस् त, म एउटा रुख हो भन्नुहोस्। म एउटा रुख हो। तपाईँ एउटा रुख हो। अब तपाईँद्वारा अब कस्तो फल दिने आफै विचार गर्नुहोस्। तपाईँ नास्पातीको रुख बन्ने कि खुर्सानीको रुख बन्ने कि टमाटरको रुख बन्ने, अब विचार गर्नु पर्यो नि होइन। अनि रुख भनेको त सबैलाई थाहा छ है, रुख हो। नास्पातीको रुख, सल्लाहको रुख, कोही घाँसको मात्रै रुख हुन्छ फलै नदिने होइन, टमाटरको रुख पनि, खुर्सानीको रुख पनि होइन। अनि रुख भनेको नि, रुख सामान्य अर्थमा रुख भनेको के हुन्छ, जमिनमा जरा गादेर उम्रने, के हुन्छ त्यसको चाहिँ जरा हुन्छ, हो कि होइन भन्नु त? यसको पनि खुर्सानीको पनि जरा हुन्छ, नास्पातीको त झन् यति ठुला ठुला जरा हुन्छ नि होइन, पर परसम्म फैलिएको हुन्छ। टमाटरको पनि जरा हुन्छ। अनि जरा गादेर उम्रने, अनि काण्ड, त्यसको के हुन्छ, काण्ड होइन, काण्ड हुन्छ, हाँगा, पात अनि फुल वा फल हुने वनस्पति के हो त? रुख हो, वनस्पति होइन। अनि रुखले मानिस र जीवजन्तुलाई अक्सिजन, छाया, फलफुल, काठ र वातावरणीय सन्तुलन प्रदान गर्छ। केले? रुखले। हो कि होइन भन्नु त? रुखहरू नभएको ठाउँमा के हुन्छ, यो रुखले चाहिँ अक्सिजन दिने काम गर्दछ। तपाईँ र मलाई नभई नहुने कुरा के हो? अक्सिजन हो क्या। तपाईँले एकछिन अक्सिजन पाउनु भएन भने तपाईँ मर्नुहुन्छ क्या। लास्ट स्टेजमा पुगेको मान्छेले के गर्छन्, पुरा मुखमा अक्सिजन लगाएर अलिकति प्राण बचाउने काम गर्छन्। आज तपाईँ र म धन्यको बनाऊ, धन्यवाद दिनुहोस्, किन तपाईँले चाहिँ त्यो अक्सिजन लाउनु पारेको छैन। आज ती रुखहरूले नै तपाईँलाई के दिनुभएको छ, अक्सिजन दिएको छ। हेर्नु त, रुखले के गर्दो रहेछ, अक्सिजन पनि दिँदो रहेछ। अनि शीतल छाया छहारी, जब हामीलाई गर्मी हुन्छ हामी के गर्छौँ, रुखको छाया खोज्दै जान्छौँ, हो कि होइन? बाटोमा हिँड्नु पर्यो भने कहाँ कहाँ रुख छ भन्दै हामी छायामा यसरी खोज्दै हिँड्छौँ क्या, रुखको छारी खोज्दै हिँड्छौँ। अनि त्यसले के गर्छ, फलफुल पनि दिन्छ, काठ पनि दिन्छ। यहाँ हाम्रो पुरै काठ के को, रुखको होइन। यहाँ त हेर्नु त कति महत्त्वपूर्ण हुन्छ रुखको काठ, रुखको कति धेरै महत्त्व छ। त्यसैले नि आज तपाईँलाई बताउँदै गरेको रुख अनुसारको फल भनेको नि मैले तपाईँलाई यो आँखाले देखिने रुखको कुरा गरेको छैन, आत्मिक कुराहरू परमेश्वरले गर्दै हुनुहुन्छ क्या यो समयमा, थाहा छ? अनि तपाईँ पनि एउटा के हो त, रुख हो, हो कि होइन भन्नु त? तपाईँमा पनि जरा छ, यदि जरा छ भने तपाईँ के हुनुहुन्छ, बलियो हुनुहुन्छ क्या। तपाईँ एउटा के हुनुहुन्छ, रुख हुनुहुन्छ आत्मिक रूपमा है। अनि रुख अनुसारको फल फल्दो रहेछ, तपाईँले हेर्नुभयो होइन, रुख अनुसारको फल। हाम्रो नास्पातीले के गर्छ, यो नास्पातीको रुख हो र त्यसले के गरेको छ, फल फलाएको छ, ठुलो ठुलो फल यसबाट फल्छ। खुर्सानीको के हुन्छ, सानो रुख हुन्छ, सानै फल हुन्छ होइन। त्यही भएर हेर्नुहोस् है, त्यही अनुसारको आज तपाईँ र मेरो जीवन पनि एउटा रुख हो भने तपाईँ र मैले नि फल फलाउने व्यक्ति हुनुपर्दछ क्या। के व्यक्ति हुनुपर्छ? फल फलाउने व्यक्ति हुनुपर्छ। अनि फल फलाउनको निम्ति नि माटोभन्दा माथि रहेकोले जरा फल फलाउँछ र रहन्छ?
के हुन्छ त्यसको? जरा हुन्छ। जरा कहाँ हुन्छ? जमिन मुनि हुन्छ, हैन? जुन रुखले चाहिँ जरा गाडेको छ जमिन मुनि, त्योले मात्रै के हुन्छ? त्योले मात्रै फल फलाउन सक्छ। त्यसैले तपाईहरू पनि के हुनुहोस् त? जरा गाडिएको रुख बन्नुहोस्। जरा गाडिएको रुख हुनको निम्ति के गर्नु पर्यो अहिले चाहिँ बताउने छु। अनि फेरि फल पनि हैन, फलको विषयमा पनि हामी कुरा गरौँ। फल भनेको रुख वा बिरुवाबाट उम्रने सामान्यतया बिउ बोकेको खाने योग्य भाग हो। के हो? बिउ बोकेको खान योग्य भाग हो। यो फल हामीले के गर्छौँ? खान्छौँ, हो कि होइन भन्नु त? हिजो छोराछोरीले थुप्रो नस्पति खाइरहेका थिए, उहाँले चाहिँ लिनु भएको क्या। अनि हेर्नुहोस् है, बाइबलमा फलको अर्थ नि, बाइबलमा फलले केवल खाने फल मात्र होइन। के त? यो खाने फल मात्र होइन। बाइबलले हिसाब अनुसार है, तपाईँले हेर्दै गर्दाखेरि बाइबलले यसलाई चाहिँ खाने फल मात्र नभएर के देखाउँछ भनेपछि मानिसको जीवनबाट देखिने व्यवहार, काम अनि चरित्र र परिणामलाई पनि जनाउँछ। केले? फलले। आज तपाईँ एउटा रुख हो भने यसरी त फल त फल्दैन होइन? यसरी फल्न थाल्यो भने के हुन्छ? अजिबै हुन्छ, मान्छे त डराएर भागिहाल्छ नि। तपाईँले फल फलाउनु, खुर्सानीको फल उमार्न थाल्नुहोस्, के हुन्छ? अजिबै लाग्छ, मान्छे त भाग्न थाल्छ। तर मानिसको जीवनबाट तपाईँ एउटा रुख हो भने त्यो रुखबाट लाग्ने फल भनेको के रहेछ त? तपाईँको व्यवहार। के रहेछ? व्यवहार। अनि अर्को काम, अर्को चरित्र। यो तीनवटा कुराको परिणामलाई के गराउँछ त? फलले जनाउँदछ। आज तपाईँको व्यवहार कस्तो छ, आज तपाईँको काम कस्तो छ, आज तपाईँको चरित्र कस्तो छ, ती कुराहरूले के गराउँछ त? तपाईँको त्यो फललाई चाहिँ जनाइराखेको हुन्छ। हामी हेऱ्यौँ भने पवित्र आत्माको फल देख्दै गर्दा गलाती 5:22 र त्यसमा के छ? 9वटा फल छ, हो कि होइन भन्नु त? 9वटा फल। आज मैले नि संसारको 3वटा फल लिएर आएको छु, 3वटा मात्रै फल। बाइबलमा कतिवटा छ? 9वटा। त्यो 9वटा फलमध्ये तपाईँमा नि कतिवटा फल छ भन्नु त? कतिवटा फल छ? के छ? प्रेम, आनन्द, शान्ति, दया, भलाइ, हैन, अनि धैर्य, विश्वसनीयता, नम्रता, संयमता, 9वटा फल। तपाईँमा कतिवटा फल छ? आफूले आफूलाई विचार गर्नुहोस्। मैले चाहिँ कतिवटा फल मेरो जीवनबाट फलाउँदैछु भन्ने कुरा तपाईँ आफैले विचार गर्नुहोस् प्रियहरू। त्यही भएर नि आज रुख अनुसारको फलै लाग्ने हो क्या। के अनुसारको? रुख अनुसारको फल हो। आज तपाईँले प्रेम गर्नुहुन्छ भने के हुन्छ? अर्कोले पनि प्रेम गर्न जानेको हुन्छ। अलरेडी तपाईँको बच्चाले पनि त्यो सिकेको हुन्छ के गर्न? प्रेम गर्न। तपाईँ बाइबल पढ्ने अनि तपाईँ प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ भने के सिकेको हुन्छ? अलरेडी रूपमा बच्चाले सिकेको हुन्छ। के हो त्यो? फल हो है। तिजको गीतमा नाच्न थाल्यो भने होइन, आज बिहान गफ गर्दै थियो केटीहरूले होइन, पास्टरले चाहिँ पुरा संसारको गीतमा हेर कि हेर भनेर के गराउँदै थियो अरे। अब त्यसको बच्चाले कस्तो सिक्ने? अब त्यो पनि फल हो क्या। के फल फलाउँदैछौ? रुख हो नि त। के गरेको छ? हाम्रो चरित्रलाई, हाम्रो व्यवहारलाई, हाम्रो कामलाई हेरेर उसले चाहिँ सिकिरहेको हुन्छ है। त्यही भएर तपाईँको चरित्र कस्तो छ, तपाईँको काम के छ? तपाईँ कराएको कराई गर्न थाल्नु भने ए यो पनि भएन ऊ पनि भएन गर्न थाल्यो भने त्यो बच्चाले नि सिकेको हुन्छ, भोलि त्यस्तै कराउने व्यक्ति बनिदिन्छ। कसैलाई पनि के नदिने, उसले गरेको कामको जसै नदिने भन्छ नि होइन, त्यस्तै हुन्छ क्या। मैले माथि गरेको राम्रो, म माथि राम्रो भन्न थाल्छ। त्यही भएर तपाईँ कस्तो रुख हो, तपाईँ कस्तो रुख हो र तपाईँ जस्तो रुख हुनुहुन्छ त्यस्तै फल तपाईँको जीवनबाट लाग्छ भन्ने कुरा चाहिँ यहाँ देखाएको छ। हामी जाउँ लुका 6:43 देखि 45 सम्म म तपाईँहरूलाई पढेर सुनाउने छु है। लुका 6:43 देखि 45 सम्म। लुका 6:43 मा यस्तो छ, कुनै असल रुखले खराब फल फलाउँदैन, न त खराब रुखले असल फल फलाउँछ अरे। के मजाले भनिदिनु भएको छ होइन? असल रुखले के गर्न सक्दैन? खराब फल फलाउन सक्दैन क्या। अनि खराब रुखले फेरि असल फल फलाउन सक्दैन। रुख जस्तो छ फल त्यस्तै हो। आज हाम्रो नास्पाती अलि ठुलो हुनुपर्ने हो कि अलि ठुलो हुनुपर्ने, रुख चाहिँ बुढो हुँदै गयो। रुख चाहिँ अब के हुँदै गयो? जीर्ण हुँदै गयो रुख चाहिँ। त्यही भएको कारणले गर्दा के हुँदैछ, अलि सानसानो भने जस्तो फल फलाउन सकेको छैन।
यदि यो राम्रो यसलाई छाँटकाट गरेको भए के हुन्थ्यो? राम्रै फल फलाउँछ क्या है। आज तपाईँ कस्तो रुख हुँदै हुनुहुन्छ? यदि तपाईँ असल रुख हुनुहुन्छ भने नि तपाईँले असलै कुरा, असलै फल तपाईँको जीवनबाट फलिरहेको छ। के कुराहरू तपाईँलाई सबैभन्दा एक नम्बरमा फल के छ? प्रेम छ। आज तपाईँले प्रेम गर्न सिक्नु भएको छ कि भएको छैन? सराप्नेहरूलाई के गर भनेको छ? आशीर्वाद दियो भनेको छ क्या। के गर? आशीर्वाद दियो। आज तपाईँले नि त्यो सराप्ने व्यक्तिलाई तपाईँले आशीर्वाद दिन सक्नु भएको छ कि छैन? सताउनेहरूको निम्ति के गर? प्रार्थना गर भनेको छ नि त। आज तपाईँले सताउने, तपाईँलाई सताउने, तपाईँले खेदो गर्ने व्यक्तिहरूको निम्ति प्रार्थना गर्न सक्नु भएको छ कि छैन? यसले मलाई साह्रै सताएको छ, यसलाई त मन पर्ने हुन्थ्यो भनिराख्नु भएको छ कि प्रभु आत्मिक यहाँ खोलिदिनुहोस्, यो पनि बाँच्नुपर्छ भन्ने कुरा भनिराखेको छ। त्यही भएर नि तपाईँले के गर्नुहोस् त, यदि तपाईँ असल हुनुहुन्छ, तपाईँ वचनले भरिएको व्यक्ति हुनुहुन्छ भने नि तपाईँलाई जस्तो सुकै खेदो गर्ने, सताउने, तपाईँको विरुद्धमा कुरा काट्ने व्यक्तिहरूलाई नि तपाईँले प्रेम नै गरिराख्नुहुन्छ। यो कुरा चाहिँ मैले पनि देखेको छु नि त। यो रुख जस्तो सुकै होस् तर यसले चाहिँ फल फलाउन सकेको के अरे त छोड्दैन क्या, होइन? टमाटरले फल फलाउन कहिले पनि छोडेको छैन, उसले चाहिँ फल दिइराखेको छ क्या है। यो टमाटरको रुख नि पुरा यो तुवालोले गर्दा कुहिसकेको छ र पनि उसले चाहिँ फलाउन छोडेको छैन क्या। किन? त्यो चाहिँ असल रुख भएको कारणले गर्दाखेरि हो। आज नि तपाईँ र मलाई जस्तो सुकै मानिसहरूले घिरा गरोस्, हेला गरोस्, खेदो गरोस्, तपाईँ र मेरो जीवनमा त नि फल त फल्नुपर्छ पर्छ। त्यो फल के हो? प्रेम हो, आनन्द हो, शान्ति हो, धैर्य हो, भलाइ हो, दया हो। यी कुराहरू नि तपाईँको जीवनबाट आत्मसंयमता हो। आज हामीलाई खेदो आउँछ जब हामी प्रार्थना गर्छौँ, हे प्रभु मलाई नम्र बनाउनुहोस् भन्छौँ, त्यस्तै घोच्ने व्यक्तिहरू तपाईँ र मेरो सामु आइदिन्छ क्या। कोही बेला श्रीमानले घोचिदिन्छ, कोही बेला सासूले, कोही बेला ससुराले, कोही बेला बुहारीले, हरेकले घोचिदिन्छ। अनि नम्र हुने कि नहुने? अब प्रार्थना के गरेको छ? नम्र हुनु पर्यो। तपाईँको प्रार्थना के हो? एउटा रुख बनेर आइदिएको हुन्छ। प्रार्थना गर्दै गर्दा तपाईँ के हो त? रुख हो। अनि रुख भइसकेपछि फल फलाउने समयमा के हुनुहुन्छ? अब तपाईँको जीवनमा हावा आउँछ, हुरी आउँछ, यस्तो तुवालोहरू आइदिन्छ है फल लाग्ने समयमा। र पनि हेर्दै गऱ्यो भने नि त्यो फल फल्ने नि मकै भाँचेर पनि यसरी टेकेर नि त्यसले फल फलाएकै हुन्छ क्या। फल लाउन नि कति सङ्घर्ष गर्नुपर्छ। आज विश्वासी जीवन पनि त्यस्तै हो। आज तपाईँ र मैले पनि त्यो फलहरू, त्यो सङ्घर्ष हामी गर्नुपर्ने हुन्छ क्या, त्यो फल फलाउनको निम्ति है। त्यही भएर के गर्छ? असल रुखले जहिले पनि असल फल फलाउँछ, खराब रुखले असल फल फलाउन सक्दैन। त्यही भएर नि आज तपाईँ र मलाई चाहिँ येशू ख्रीष्टले, परमेश्वरले भन्नुहुन्छ, तिमीहरू चाहिँ के हो त? रुख हो। रुखको तुलना गर्दै हुनुहुन्छ क्या। रुखको तुलना गर्यो भने के हुन्छ? हामीले जान्न सकिन्छ नि त, ओ फल भनेको त यस्तो लाग्ने रहेछ, यो त रुख हुन्छ, हामी पनि रुख जस्तै हो। फल फल्यो भने त अरूले देख्दो रहेछ, अरूले स्वाद पाउँदो रहेछ। हामीले त के गर्नु पर्दो रहेछ? अरूलाई छारिदिने काम, अरूलाई अक्सिजन दिने काम, अरूको जीवनमा स्वाद भरिदिने काम हामीले गर्नु पर्दो रहेछ भन्ने कुरा नि असल रुखले चिन्नुपर्छ, असल रुखले जान्नुपर्छ। यदि खराब रुख हो भने के हुन्छ? त्यसले कहिले पनि असल फल फलाउँदैन, अरूको हानि नोक्सानी गर्ने, अरूको विरुद्धमा बोल्ने, अरूलाई गाली गर्ने, अरूलाई श्राप दिने मात्र कुराहरू नि आउँदछ। 44 हेर्नुभयो भने हरेक रुख त्यसको फलैबाट चिनिन्छ, किनभने काँडाका झाङबाट कसैले अन्जिर बटुल्दैन, न त पोथ्राबाट अङ्गुर बटुल्छ। काँडाको झाँगाबाट कसैले अन्जिर बटुल्दैन, बटुल्छ र? तपाईँले नास्पाती खानको लागि ऐसेलुको रुखमा गएर नास्पाती खोजेर हुन्छ र? पाउनुहुन्छ? पाउँदैन नि। नास्पाती खानको लागि कहाँ जानुपर्छ? नास्पातीकै रुखमा जानुपर्छ, हो कि होइन? आहा, मलाई त भातसँग खानलाई खुर्सानी चाहिएको छ, खानासँग खानलाई हरियो खुर्सानी टोक्नु परेको छ भनेर खुर्सानी खोज्नलाई टमाटरको रुखतिर गयो भने पाइन्छ? खुर्सानीकै बोटमा जानु पर्यो क्या। त्यही भएर नि आज तपाईँ कस्तो हुनुहुन्छ? तपाईँको फलले नि अरू व्यक्तिलाई, खाँदै गरेको व्यक्तिलाई स्वाद कस्तो दिइराख्नु भएको छ? पिरो दिनुभएको छ कि अमिलो दिनुभएको छ कि मिठो दिनुभएको छ? हेर्नु है, स्वाद नि फरक हुन्छ नि। तिनवटा कुरा लिएको छु, तिनवटैको स्वाद फरक हो कि होइन भन्नु त? खुर्सानी पिरो हुन्छ, टमाटर अमिलो हुन्छ, यो चाहिँ गुलियो अमिलो सबै मिक्स भएको हुन्छ नि त होइन नास्पाती चाहिँ।
आज तपाईँको जीवनबाट कस्तो फल नि अरूलाई दिँदै हुनुहुन्छ? आज मानिसले नि तपाईँको फल हेरेर तपाईँलाई विश्वास गर्ने हो क्या। तपाईँको चरित्रलाई हेरेर, तपाईँको व्यवहार र तपाईँको कामलाई हेरेर नि मान्छेले तुलना गर्ने, आकलन गर्ने हो क्या। त्यही भएर नि आज तपाईँ कस्तो हुँदै हुनुहुन्छ? परमेश्वरको वचनमा तपाईँ जरा गाडिनु भएको छ कि छैन? जो व्यक्ति परमेश्वरको वचनमा जरा गाडिएको छ, विश्वासमा परिपक्व छ नि, त्यसले कहिले पनि दोष अरूलाई दिँदैन क्या। सुन्दै गर्दा पनि एउटा कानले सुन्छ, अर्को कानले उडाइदिन्छ। हामी चाहिँ त्यो व्यक्ति बनिनुपर्छ। तपाईँ र मैले नि क्षमा दिने हृदय तपाईँ र मैले राख्नुपर्ने हुन्छ। तपाईँ र ममा नि तितो कुरा अलिकति पनि रहनु हुँदैन। आमेन। तितो कुरा रह्यो भने तितो रुखले के गर्छ? तितो रुखले तितै फल फलाउँछ। तपाईँको जीवनमा कहिले पनि उन्नति हुँदैन। त्यही तितो कुराले गर्दाखेरि तपाईँको जीवनमा नि समस्या आइरहेको छ क्या। के आउँछ? समस्या आइरहेको छ है। त्यही भएर श्रीमानमा होस्, श्रीमतीमा होस्, सासूमा होस्, बुहारीमा होस्, अमाजुमा होस्, नन्द अमाजुमा होस्, देउरानीमा होस्, जेसुकैमा होस्, हामीमा तितोपना चाहिँ हुनु हुँदैन। तितोपना भनेको के हो? खराब रुख हो है। रिस, डाह, ईर्ष्या भनेको के हो? खराब रुख हो है। खराब रुखको फल के हो त? अरूलाई रिस गर्नु, अरूलाई नराम्रो बोल्नु, हैन, अरूलाई शराब बोल्नु। त्यही भएर नि जो व्यक्तिले वचन सुनेको छ, जो व्यक्तिले वचनमा गइरहेको छ, त्यही व्यक्तिले नि असल फल फलाउने कोसिस गर्नुपर्दछ। म चाहिँ असल रुख हो भनेर। तपाईँको जीवनमा के हुन्छ? जहिले पनि फल फलेको व्यक्तिलाई के हुन्छ? झतारो हान्छ कि हान्दैन? ढुङ्गाले हान्छ, लौरोले हान्छ, हो कि होइन दिप्ना? फल फलेको रुखमा के गर्छौ? सकेन भने के गर्छ? ढुङ्गाले पनि हान्छ, लौरोले नि ल्याएर त्यो फललाई चाहिँ झतारी हानेको हुन्छ। अनि फल फल्ने व्यक्तिले माथि के गर्न सक्नुपर्छ? त्यो दुखाइलाई, त्यो पीडालाई सहनुपर्छ क्या। झतारो हान्नेको पनि, ढुङ्गाले हानेको पनि हामीले नि सहने व्यक्ति हुनुपर्छ। त्यो व्यक्ति चाहिँ के हो त? असल रुख हो। आज तपाईँ नि, आज यहाँ जति पनि आएको छ नि, तपाईँ असल रुख बनिनुहोस् भनेर नि यो वचन आएको छ। आज म आफैलाई नि आएको छ, मैले पनि यो कुरा नि व्यवहारमा उतारेको छु नि त। हेर्नुहोस्, मैले क्षमा दिएको छु मेरो परिवारलाई, मेरो घर परिवारलाई। यदि मैले सक्थेँ भने, मेरो संसारको सोचले हुन्थ्यो भने मैले क्षमा दिनै सक्ने थिएन नि त। आज मैले क्षमा दिएको कारणले गर्दा खुर्सानी जस्तै पिरो फल्ने रुखबाट अहिले मिठो फलहरू लागिरहेको छ क्या। आमेन। आज मेरो सासू ससुरालाई मैले क्षमा दिन सक्दैन थिएँ भने म पनि के हुँदैन थिएँ? असल रुख बन्न सक्दैन थिएँ। उनीहरूले जस्तो व्यवहार गर्छ त्यस्तै व्यवहार मैले गरेको भए म पनि असल रुख हुन सक्दैन। प्रियहरू, त्यही भएर नि आज तपाईँ कस्तो रुख हुँदै हुनुहुन्छ, आफूले आफूलाई नि कम्पेरिजन गर्नुहोस् क्या, तुलना गर्नुहोस्। अनि तपाईँ असल रुख बन्नको निम्ति नि तपाईँले हरदम हर प्रयास तपाईँहरू लागिराख्नुहोस् क्या। आमेन। अनि 45 छ, असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ। किनकि जुन कुराले हृदय भरिएको छ हुन्छ, मानिसको मुखबाट त्यही निस्कन्छ। आमेन। हेर्नु त, असल मानिसले, हेर्नुहोस्, अहिलेसम्म रुखको कुरा आएको थियो, अब मानिसको कुरा आयो भनेपछि यो रुख हामीसँग के हुनु भएको छ? तुलना गर्नु भएको छ, कम्पेरिजन गर्नु भएको छ क्या। रुख र मानिससँग कम्पेरिजन भनेको तुलना गर्नु भएको छ वचनले। त्यही भएर हेर्नुहोस् त, असल मानिसले आफ्नो हृदयबाट के गर्छ? असलै थोक निकाल्छ, हो कि होइन? यदि तपाईँमा नि राम्रो कुरा भरिएको छ भने तपाईँबाट राम्रो राम्रो कुराहरू मात्रै निस्कन्छ क्या। अरूले तपाईँलाई खेदो सतावट गर्दै गर्दा नि तपाईँबाट नि राम्रै कुरा गर्छ। अरूले सराप दिँदैछ भने पनि तपाईँले चाहिँ राम्रै कुरा निस्कन्छ क्या तपाईँको मुखद्वारा। अनि हेर्छ, दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ। आज तपाईँसँग कस्तो हृदय छ, कस्तो आत्मा छ, जमिन छ त तपाईँ कस्तो जमिन छ भन न। हृदय भनेको के हो? जमिन हो। उमार्ने भनेको रुख उमार्ने कहाँ हो? हृदयले हो। वचन सुन्नु भएको छ, हरेकले वचन सुनेको छ, तर त्यो वचनलाई नि कसरी लिएको छ थाहा छैन। कुन हृदयमा कस्तो जमिनमा रोपिकन त्यो वचनलाई उसले चाहिँ बढाउँदैछ क्या, रुखलाई चाहिँ बढाउँदैछ। यदि तपाईँले नि असल वचन सुनिकन तपाईँको असल जमिनमा रोप्नुभयो भने असल रुखहरू तपाईँको जीवनबाट उम्रदैछ र त्यो रुखले चाहिँ के गर्दैछ? असल फल फलाउँदैछ है।
त्यही भएर हेर्नुहोस्, आज मानिसले जे कुरा भरिएको छ त्यही कुरा के गर्दैछ? निकाल्दैछ। आज नि यदि तपाईँले अरूको विरुद्धमा अझै पनि कुरा काट्दै हुनुहुन्छ भने तपाईँभित्र अझै पनि दुष्ट थोकै भरिएको छ, तपाईँ दुष्ट रुखै हुनुहुन्छ। किन? दुष्ट रुखले, खराब रुखले असल फल फलाउन सक्दैन। यदि हामीभित्र नि राम्रो कुरा भरिएको छ, पोजिटिभै पोजिटिभ कुरा भरिएको छ भने अरूले हामीलाई नकारात्मक भन्दै गर्दा पनि नि हामीले त्यो कुराहरूलाई नि उनीहरूले हामीलाई नेगेटिभ कुरा भनेको छ होला, नकारात्मक कुराहरू भनेको छ होला, तर पनि हामीले नि उनीहरूले भन्दै गरेको नेगेटिभ कुरालाई नि सकारात्मक सुनिराखेका हुन्छौँ क्या। मलाई यही कारणले गर्दा, ए मैले यस्तो नगरेको कारणले यो भनेको होला, ठिकै त हो नि भन्ने कुरा हुन्छ क्या। यदि हामीभित्र दुष्ट कुरा अझै दुष्टताले भरिएको छ भने हामी के सुन्छौँ? नराम्रै कुरा सुन्छौँ। राम्रो कुरा पनि नराम्रै सुन्छौँ। जब नराम्रै सुन्छौँ, नराम्रो सुनेपछि के हुन्छ? नराम्रै फल लाग्छ। तपाईँको जीवनमा तितोपना तपाईँको जीवनमा उम्रेर आउँछ क्या। जब तपाईँको परिवारमा सम्बन्धमा तितोपनाहरू आउँछ नि प्रियहरू, त्यो असल फल हो र? होइन त। जीवनमा थुप्रै समस्या हुन्छ क्या, मानिसको जीवनमा नि ठुलो सङ्घर्ष हुन्छ। कहिलेकाहीँ मेरो श्रीमान र म बिचमा नि तितोपनाको जराहरू उम्रेर आएको हुन्छ क्या। अनि हामी के गर्छौँ? त्यति नै खेर हामीले चाहिँ सल्भ गरिहाल्छौँ क्या है। किन? हामी चाहिँ जानेका छौँ यो चाहिँ तितोपना हो, यो तितोपनाको जरा चाहिँ उम्रेर गयो भने, यो चाहिँ बढ्यो भने यसले चाहिँ राम्रो फल दिँदैन भन्ने हामी जान्दछौँ क्या। अनि हामी हाम्रो छोराछोरीहरूसँग पनि एकदम होसियार गरेर बोल्नलाई के मुखमा चाहिँ एकदम हामी धेरै अभ्यास गऱ्यौँ बोल्नको लागि। अनि अहिले चाहिँ राम्रो हामीले अभ्यास गरिराखेका छौँ क्या, जेसुकै होस् होइन, नत्र भने कस्तो कस्तो नराम्रो कुराहरू, किन? त्यो चाहिँ दुष्ट हृदय भएको कारणले, अझै पनि हृदय सफा नभएको कारणले नि त्यही कुराहरू निस्किरहेको छ। तपाईँको भैँसी बार्ने मान्छेले दिनदिनै यसरी विश्वासीको घरमा गएर सुन्ने हो भने नि हरेकको मुखबाट नि केही न केही तितोपनाहरू, केही न केही नराम्रो शब्दहरू चाहिँ निस्किराखेको हुन्छ होला क्या। किन? अझै पनि त्यो चाहिँ दुष्टताले भरियो, पूर्ण रूपमा खाली हुन सकेन। वचन सुन्नुहुन्छ अनि बिर्सनुहुन्छ क्या, यहाँ सुनेको कुरालाई सिधै तपाईँले बाहिर निकाल्नुहुन्छ। त्यही कारणले गर्दाखेरि अनि यहाँ के भनेको छ वचनले चाहिँ स्पष्ट भनेको छ, असल मानिसले चाहिँ होइन आफ्नो हृदयबाट असल भण्डारबाट असलै थोक निकाल्छ। भण्डारण कहाँ हुन्छ? कहाँ हो भण्डारण? दिमागमा कि हृदयमा? हृदयमा हो नि त। दिमागले त भन्ने कुरा हो क्या, हृदयमा जे कुरा छ त्यो कुरा केले भनिदिन्छ? दिमागले भनिदिन्छ है। तपाईँले जस्तै आगोमा तपाईँलाई हात पोल्यो, आगोमा हात पोल्यो भने के हुन्छ? तपाईँले झट्ट निकाल्नुहुन्छ, त्यो कुरा चाहिँ केले थाहा हुन्छ? चेतना कहाँ हुन्छ पहिला? कहाँ हुन्छ? दिमागले। त्यो पोल्यो तातो छ भनिदिने काम के गर्छ? दिमागले गर्छ क्या, राम्रो न। तर भण्डारण चाहिँ कहाँ हुन्छ हाम्रो? हृदयमा हुन्छ। आज नि तपाईँले भण्डारण के गर्नु पर्यो? यहाँ आएर खुर्सानी, टमाटर, नासपातीको भण्डारण यहाँ गरेर हिँड्न भने होइन, वचनको भण्डारण गर भनेको हो। यदि तपाईँले वचनको भण्डारण गर्नु भएको छ भने तपाईँले सोच्नुहुन्छ कि वचनै निकाल्नुहुन्छ, अरूलाई क्षमा दिने कुराहरू तपाईँले सम्झिनुहुन्छ। वचनले स्पष्ट भनेको छ, यदि तिमीहरूको नजिकको भाइलाई क्षमा दिन सकेनौ भने, माया गरेनौ भने म स्वर्गमा हुने परमेश्वरलाई कसरी माया गर्न सक्छौ भन्छ। तपाईँ र म नि दुष्ट होइन र? परमेश्वरको नजरको सामी त तपाईँ र म त अधर्मी पापी कति हो कति हो, तर क्षमा गरिदिनु भयो नि। आज तपाईँ र मैले तपाईँको परिवारलाई क्षमा दिन सकेका हुँदैनौँ क्या। यो बुढीलाई हेर्दा त रिस उठ्छ, तँ बुढी त गयो नि हुन्थ्यो गरेर हामी आँखा धेरै पारेर हेऱ्यौँ भने नि क्षमाको हृदय होइन क्या। क्षमा दिनुहोस्, प्रेम गर्नुहोस्। बाइबलले के भन्छ? जसले धेरै सताउँछ नि त्यसलाई धेरै प्रेम गर क्या। प्रेमले के गर त? भलाइले के गर त? त्यसलाई जित अरे क्या। जति धेरै बोल्छ नि उति धेरै के गर त? भलाइ गर अरे क्या, प्रेम गर अरे। तपाईँको सम्बन्धलाई नि सुमधुर बनाउने भनेको के हो त? प्रेमले हो, भलाइले हो क्या। तपाईँ वचन बुझेको मान्छेले नि कहिले पनि छुरा चलाउने होइन, तैँले यो भनिस् यो गरिस् होइन। हामीलाई रिस उठ्यो भने के हुन्छ? साँच्चीकै भने जसले रिस उठाउँछ त्यसले झन् धेरै काम गर्ने क्या। सानैदेखि रिस उठाइदियो भने झन् धेरै काम गर्ने, यो गरेन त्यो गरेन, यो मेरो यो तेरो भनौँ भने झन् धेरै काम गर्न मन लाग्ने। कतिजना हुनुहुन्छ म जस्तै स्वभावको क्या, बढी काम गर्न मन लाग्ने क्या, होइन? कतिको बानी हुन्छ रिस उठ्यो भने जेसुकै गर सुत दिने, हाम्रो रश्मिको बानी पहिला थियो, गरेन भने पुरा भोक्ता मुनि गएर खाटमुनि गएर सुत्दिने, कहाँ गयो कहाँ खोज्ने, छोरी कहाँ गयो खाना जानु। अहिले फेरि त्यो बानी छैन है। कतिको यो बानी छ भने हटाउनु पर्छ है। कतिपय अवस्थामा हाम्रो दिलो दिमागमा नि के के कुराले भरिएको हुन्छ, अनि हामी परिवारको मान्छेलाई त्यत्तिकै टोक्न थाल्छौँ क्या, यो गरेन ऊ गरेन है। एक्लै कामको भार पर्यो भने नि मान्छेलाई रिस उठ्छ क्या, हो कि होइन भन्नु त? कहिलेकाहीँ मलाई त्यस्तै हुन्छ। अनि म श्रीमानसँग रहेको तँ बरु चाहिँ काम नगरिकन बस भन्छ, झन् रिस उठ्छ, झन् बढी काम गर्ने, झन् बढी गराउने, तैँले मलाई काम नगर भन्ने, मेरो हात खुट्टा छैन र भन्न मन लाग्ने क्या। प्रेसर भयो भने, कामको प्रेसर हुँदा नि मान्छेहरूलाई के हुन्छ, चिरचिरोपन आउँछ नि त होइन। अनि ऊ बोली बोलिराखेको हुन्छ, अनि हामीले जान्नुपर्छ यसले चाहिँ बरु चाहिँ तैँले भोलि चाहिँ काम नगर, म एक्लै गरिदिन्छु, त सुतेरै खा भन्नु पऱ्यो क्या होइन। हेर्नु है, आज के गरेको छ, असल थोक निकाल्ने व्यक्ति हुनु पर्यो। असल भण्डारबाट असलै थोक निकाल्ने व्यक्ति तपाईँ र म बन्नुपर्छ। सासूले हेर्ला होला, पिया अमाजुले गाली गर्लान्। हेर्नु है, विचार गरौँ एलिसा, विचार गरौँ। यो कुरा चाहिँ परीक्षा बनेर आइदिन्छ, यस्तो ल्याइदिन्छ हामीलाई चाहिँ। जब म नम्र हुन्छु, प्रभु मलाई नम्र बनाउनुहोस्, मलाई नम्र बनाउनुहोस् भन्छ, घोच्ने व्यक्ति यति धेरै ल्याइदिन्छ, अनि छुराले जसरी चुवाई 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 काटिदिन्छ। त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ, क्षमा दिने व्यक्ति हुनुपर्छ। आज तपाईँ क्षमा दिने व्यक्ति बन्नुभयो भने के हुन्छ, असल फल लाग्छ। आमेन। माया गर्नेलाई चाहिँ जसले पनि माया गर्छ, आऊ चिप्किन मन लागिहाल्छ नि। परमेश्वरले त्यो माया गर्नेलाई माया गर भनेको होइन क्या। जो चाहिँ पर पर भएको छ, जसले चाहिँ तपाईँलाई देखिसक्न त्यसलाई माया गर भनेको क्या। मेरो सासू र मलाई देख्दै रिस उठ्ने, यो बुढीले त देख्नु पनि रिस उठ्छ, उस्तै पऱ्यो त गोदेर फालिदिउँ जस्तो हुन्छ भन्ने व्यक्ति जब वचन बुझे नि क्षमा दिनुपर्छ। क्षमा दिए होइन, तिमीलाई के खान मन लाग्छ खाऊ, तिमीलाई के लाउन मन छ लाऊ, तिमी चाहिँ बस, तिमी चाहिँ वृद्ध भयौ, कराए कराऊ, म चाहिँ कराउँदैन, मेरो पछाडि जति गरानी गरा, मलाई चाहिँ अगाडि राम्रो भन, ठिकै छ भन्यो, मक्ख पारेको। अहिले के भयो, क्षमा दिने हृदयले प्रेम भयो क्या, सम्बन्ध चाहिँ राम्रो भयो। आमेन। जति कुरा गर्यो जति निकाल्यो राम्रै कुरा निक्लेछ निक्लेछ, हो कि होइन त? होइन कि त्यो राम्रै कुरा निस्केछ निस्केछ, पछाडि त जेसुकै नराम्रो निकाले निकाल, मैले सुन्दैन होइन। के गर्नु, मुखले चाहिँ राम्रै कुरा निस्क्यो क्या। त्यो चाहिँ क्षमा दिने हृदय नि मलाई चाहिँ धेरै गाह्रो भएको थियो यो क्षमा दिने कुरो। छोरालाई गाह्रो भएको थियो, म बुहारीलाई झन् त्यसै गाह्रो हुन्छ नि त होइन। त्यही भएर अहिले चाहिँ हामी के छौँ, आनन्द छौँ, तितोपना छैन। तितोपनाको जरा मरेको कारणले गर्दा असल फलहरू लाग्यो क्या है। बिहानै ल ल मेरो ससुरा बाले फोन गरेर मलाई रिचार्ज हाल्दै पैसा छैन, छोराले चाहिँ नहालिदियो भने चाहिँ मैले चाहिँ हालिदिइसकेँ, कसैको आदेश मान्नु छैन। किन मैले त यो कुरा बाधा गरिसकेको छु, प्रतिज्ञा गरिसकेको छु। रिचार्ज छैन भने मलाई फोन गर म हालिदिन्छु भनेको छु, सन्चो छैन भने फोन गर म प्रार्थना गरिदिन्छु भनेपछि गरिदिनु परेन। तिमीले भनेर हुन्छ, म तिमीले बरु मान्दैनौ होला बा, मैले मान्छु भन्छु क्या। अहिले चाहिँ किन हृदय मैले जाँचेको छु, मैले क्षमा दिइसकेँ। अब क्षमा दिइसकेँ भने जे मेरो हो त्यो तपाईँको भन्नु पर्यो कि परेन? 100 रुपियाँको रिचार्ज हालिदिएर के म गरिब हुन्छु र? उनीहरू त बुढाहरू त खुसी हुन्छ नि, हे मेरो बुहारीले हालिदिएछ आशिष दिउँ भनेपछि त मलाई त झन् 100 कुरा आशिष। आमेन। म त दिएको दिएँ दिएको दिएँ दिनु दिएको दिएँ अझै चाहन। बुढाबुढीले चाहिँ म रिचार्ज हालिदिन्छु, चिन्ता नमान भने कहिले फेरि अब सासु आमाले ल रिचार्ज छैन हालिदियो भन्छन् फेरि, अनि हालिदिन्छु म चाहिँ। किन आज परमेश्वरले हामीलाई दिन योग्यको बनाउनु भएको छ। आमेन। अनि हामी चाहिँ वृद्ध आमा बुवाले जतिसुकै नराम्रो गरोस् त्यो चाहिँ हामीले राम्रो गर्नुपर्छ क्या। प्रार्थना चाहिँ हामी गरेका छौँ, प्रार्थनामा त क्षमा दिए भन्ने, तर मुखले चाहिँ हामी क्षमा दिए बोल्नु पर्यो, प्रेम गर्नु पर्यो। तपाईँको विरुद्धमा जतिसुकै कुरा काटोस् त्यसको फल त्यसले पाउँछ, तर हामीले चाहिँ के गर्न नछोड्ने, माया गर्न नछोड्ने, उनीहरूको विरुद्धमा नबोल्ने क्या। आ ठिक छ, कति राम्रो, नराम्रो गाली सराप गऱ्यो भने कति राम्रो बोलेको आहा हा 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 गरिदिने क्या हामीले त, यस्तै बोल्दै जानु है। किन उनीहरू दुष्टताले भरिएको व्यक्तिबाट के हुन्छ, दुष्टै कुरा निस्कन्छ, बाइबलले भनिदिइसक्यो, सकियो। तर हामीले चाहिँ के गर्ने, हामीभित्र त के छ, असल थोक छ नि। अब हामीभित्र भएको असल थोकै प्रेम, भलाइ, दया, आत्मसंयमता क्या, संयममै हुनुपर्छ। म चाहिँ संयम भएको कारणले गर्दा अहिले परमेश्वरले मलाई उच्च बनाउनु भएको छ। आमेन। उच्च बनाउनुहुन्छ। त्यही भएर आज धेरैजनाको परिवारमा तितोपना छ क्या, क्षमा दिन सकेको छैन विश्वासीभित्रै, श्रीमानलाई, श्रीमतीलाई, सासूलाई, ससुरालाई, बुहारीलाई। त्यही भएर क्षमा दिने व्यक्ति बनाऊ।
अनि हेर्नुहोस् है, असल रुख अब कस्तो हुन्छ त? अब असल रुख कस्तो हुन्छ अब जान्ने इच्छा छ? अब हामी हेरौँ असल रुख कस्तो हुन्छ भनेर। भजन सङ्ग्रह 1:1-3 सम्म म सरर पढेर सक्नेछु है। भजन सङ्ग्रह 1:1 धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। 2मा, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। आमेन। अब असल रुख भनेको कस्तो हुँदो रहेछ त? असल रुखको हैन चरित्र कस्तो हुँदो रहेछ? जो चाहिँ के हुँदैन रे, त्यो मानिस चाहिँ, त्यो व्यक्ति चाहिँ दुष्टहरूको सल्लाहमा हिँड्दैन। हो, तेरो सासूले यस्तो गर्थ्यो भन भन गराइदे, त्यसलाई अझै बोलेर भएन, अझै जोखल्ता रुस भन्ने के हो त? दुष्ट सल्लाह हो क्या, होइन? तेरो बालाई नि कराएर मात्र नै गएर दुई चार झापड दिइहाल भन्ने होइन? तेरो साथीले यस्तो भन्थ्यो नि, तेरो साथीले यस्तो कुरा गरेको थियो, गएर लुस्टिहाल है लुस्टिहाल भन्ने के हो? दुष्ट सल्लाह हो। त्यही भएर हामी होसियार हौँ। जो व्यक्ति के गर्दैन, दुष्टको सल्लाहमा हिँड्दैन अनि पापीहरूको मार्गमा खडा हुँदैन भनेको साथी आज पिरियड हार पाऊ दिप्न, आज अङ्ग्रेजी नपढाउ, जाउँ, केही हुँदैन एउटा पिरियड धापेर। पापीको मार्ग हो कि होइन? नजाऊ बरु चाहिँ उता जाऊ, पसलतिर भोक्ला चाउचाउ खान जाऊ, दुनोत खान जाऊ। यही कुराले नि पछि समस्या ल्याउँछ क्या है। के हो त्यो पापीको मार्ग? केही छैन है साथी, एउटा दुईटा कोसा खिल्ली चुरोट खाइदिए केही हुँदैन, यो बियरले त केही असर गर्दैन, हेमन्त त खाइदियो भन्ने के हो? पापीहरूको मार्ग हो, विचार गर। त्यस्तो व्यक्ति नि असल रुख होइन है फेरि, हेर्नु है। अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन भनेको अरूलाई गिल्लाउने क्या, हेर हेर यो रैमती कस्तो छ भनेर गिल्ला मार्ने क्या, कति अरूलाई तल खसाल्ने कुरा क्या। म हाँस्न त मजा हुन्छ नि, तर त्यो गिल्ला गर्ने व्यक्तिको हृदय कति दुखेको हुन्छ होइन? त्यस्तो व्यक्तिहरूसँग के गर्दैन, सङ्गतमा बस्दैन। यी तीनवटा मानिसहरूबाट टाढा रहने व्यक्ति के हुने रहेछ? असल रुख हुने रहेछ। अनि के गर्छ त? यी तीनवटा मानिसहरूबाट ऊ जोगिएर बस्छ र अर्को कुरा के गर्छ त? उसले चाहिँ परमेश्वरको व्यवस्थामा के हुन्छ? ऊ खुसी हुन्छ क्या। आहा, आज त शनिबार सङ्गति जान पाउँदा खुसी हुन्छ, आनन्दित हुन्छ। है तेरि यो शनिबार र मङ्गलबार त किन आउँछ र, खालि सङ्गति जानुपर्छ, यति काम त गर्थे नि भनेर भन्यो भने नि त्यो चाहिँ असल रुख होइन, होइन? के होइन? असल रुख होइन। त्यसले के गर्छ? दिन रात उहाँकै व्यवस्था मनन गर्छ भनेको के हो त? दिन रात बसेर हालेलुया येशूको नाममा मूर्खहरूको सङ्गत नगर के गर हे भन्दा यसरी बाइबल पढेको पढे गर्ने मात्रै कुरा होइन क्या। दिन रात भनेको नि तिमीहरू, हामी त घाँस पनि काट्नुपर्छ होइन, हामी स्कुल पनि जानुपर्छ, जागिर पनि जानुपर्छ, काम पनि गर्नुपर्छ नि। त्यो काम गर्दै गर्दा नि परमेश्वरको वचनले यो भनेको छ, यो भनेको छ, प्रार्थना गर्दै पनि यो भनेको छ, ओहो भनेर हामी के गर्ने त? मनन गरेको गरे गर्ने। त्यो मनन गरेको गरे गर्ने व्यक्ति के हुँदो रहेछ? असल रुख हुँदो रहेछ। अनि हामीले तीनवटा मानिसको सङ्गतहरूबाट टाढा रहेर अनि दुईवटा यो कुराहरू परमेश्वरको व्यवस्थामा वचनमा खुसी रहने र दिनरात उहाँकै वचनलाई मनन गर्यो भने मात्र के हुँदो रहेछ? बल्ल हामीले फल पाउँदो रहेछौँ। 3 नम्बरमा छ भजन सङ्ग्रह 1:3 त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाइँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। बल्ल यो हेर्नुहोस् त, भजन सङ्ग्रह 1 र 2 लाई तपाईँले पालन गर्नुभयो भने 3 नम्बरको फल पाउनुहुन्छ। अनि असल रुखले जहिले पनि के गराउँछ? असल फल दिन्छ है। के हुन्छ बल्ल त्यो? तपाईँ खोलाको किनारमा रोपेको बोट जस्तै हुनको निम्ति के गर्नु पर्दो रहेछ? दुष्टहरूको सल्लाहमा नहिँड्ने होइन, अनि पापीहरूको मार्गमा बाटोमा खडा नहुने, अनि गिल्ला गर्नेहरूको सङ्गतमा नबस्ने, तर के गर्ने? परमेश्वरको वचनमा खुसी हुने अनि परमेश्वरको वचनमा दिनरात मनन गर्ने, मनन गर्ने, मनन गर्ने। हामीले केही कुरा हामीलाई पढ्न दियो भने हामी मनन गर्थ्यौँ नि यसरी गरेर होइन। के छ? हामी मनन चाहिँ कुन पदलाई गर्छौँ? मत्ती 7:7 माग त पाउनेछौ, खोज त भेट्टाउनेछौ, धकधक्याउ त तिमीहरूको निम्ति ढोका उघार्ने छ भन्दै हामी चाहिँ यसरी मनन त यो पदलाई पो मनन गर्छौँ, हो कि होइन? भन त, अरू पदलाई नि मनन गरौँ क्या। धन्य ती मेलमिलाप गराउने हृदयहरू भन्दै ती कुरा नि हामीले मनन गर्नु पर्यो नि। अनि कहिलेकाहीँ मत्ती 7:1 नि मनन गर्नु पर्यो। अरूलाई के नगर्ने, अरूलाई दोषी नठहरा, त आफै दोषी ठहरिनेस् भन्ने यो वचन मनन गर्यो भने दोष दिन्छ हुनुहुन्छ। अब मैले त अरूलाई दोषी ठहराएँ, आफै दोषी ठहरिनेछु भन्ने कुरा हुन्छ नि त। यदि तपाईँले त्यो मनन गर्नुभयो भने बल्ल के हुनुहुन्छ? खोलाको किनारमा रोपेको बोट हुन्छ, जसले चाहिँ के गर्छ? आफ्नो ऋतुमा फल दिन्छ, जसले चाहिँ आफ्नो ऋतुमा फल दिन्छ, होइन? चौध वैशाखमा नास्पाती खोजेर पाइन्छ खुसी? दिन सक्छौ मलाई? सक्दैनौ। किन? त्यो ऋतु नै होइन क्या। नास्पाती खाने भनेको अहिले के हो त? भदौ असोजमा, कोही असारमा हुन्छ, साउनदेखि हुन्छ नास्पाती खाने ऋतु। त्यही भएर के हुन्छ, उसले चाहिँ आफ्नो ऋतुमा फल दिन्छ, त्यसको पात के हुँदैन? ओइलाइँदैन अरे क्या। ओइलाएको पातले फल दिन सक्छ? हेर्नु त कति यहाँ अलिअलि दरे पनि कति तेजिलो हरियो छ होइन? आहा, एकदमै फुर्तिलो। हेर्नु त यहाँ खुर्सानी मैले टिपेर ल्याएको कति राम्रो हरियो पत्ता छ, पात छ क्या। यो पात ओइलाइँदैन अरे, ओइलाइँदैन। थाहा छ नि? के गर्नुभयो भने वचनलाई मनन गर्नुभयो भने, वचन के हो एलिसा? मल हो, पानी हो? भन त, वचन भनेको मल हो, पानी हो? हो, दुवै हो। अनि जब मल र पानी हुन्छ त्यो के गर्छ? हरियै हुन्छ, हरियै हुन्छ, होइन? भनेको नि वचनले हरियै हुन्छ, जोसुकैले जेसुकै भन् निराशै हुँदैन क्या। हेर्नु है, अनि के गर्छ अरे त? त्यो कहिल्यै पनि ओइलाइँदैन भनेको अलिकति समस्या आयो भने पनि हावा चलेको थियो कि थिएन? थियो नि, तर पनि के गर्यो? फल फलाउन छोडेन। हेर्नु त, यस्तो तुवालो लाग्छ, कुहिरो लागेको छ, फल फलाउन छोडेको छैन क्या। किन? पात हरियो भएको कारणले। आज हामी नि फल फलाउने व्यक्ति बन्न चाहन्छौँ भने के हुनु पर्दो रहेछ? हामी पनि वचनमा जरा गाडेको व्यक्ति हुनु पर्दो रहेछ। आमेन। वचनमा जरा गाडिएको, पानीसँग कनेक्ट भएको, मल र पानी दुवै मिलेको हुनको निम्ति के गर्नु पर्यो? वचनलाई मनन, प्रार्थनामा समय बिताउनु पर्यो। हामी चाहिँ असल व्यक्तिको सङ्गत गर्नु पर्यो। अनि बल्ल के हुन्छ अरे? त्यो पात ओइलाइँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ अरे। आमेन। जे पनि दिप्ने एउटा काम होइन क्या, जे पनि गर्छ नि सफलै सफल। वाह, होइन? तपाईँ जे गर्नुहुन्छ सफलै हुनुहुन्छ अरे। बारीमा कृषि गर्नुहुन्छ सफलै हुनुहुन्छ, पशुपालन गर्नुहुन्छ सफलै हुनुहुन्छ, विदेश जानुहुन्छ सफलै हुनुहुन्छ। आज कति धेरैजना फसेर दलालले खाइदियो भनेर आँसु चुहाउँदै बसेका छन् होइन? कसैको के आएको छ, मेडिकल रिपोर्टै फेल भयो, के गर्नु? वचनमा जरा नगाडेको कारणले गर्दाखेरि। फेरि भन्लान् फेरि सुन्नेहरूले, ए हामी त वचनमा जरा नगाडे नि आइयो त भन्छ त। कतिपय अवस्थामा शैतानले धन कमाउने कुरामा रोक्दैन नि त होइन? कतिजना त मेडिकलमै फेल भएका हुन्छन् क्या। त्यही भएर हेर्नुहोस् त, आज हामी जे पनि गर्छौँ त्यसमा सफल हुनको निम्ति के गर्नु पर्दो रहेछ त? हामी वचनमा जरा गाडिएको, वचनलाई मनन गर्ने, परमेश्वरको व्यवस्थामा, परमेश्वरको वचनमा खुसी हुने गर्नु पर्दो रहेछ। आमेन। त्यही भएर वचनलाई हृदयदेखि मन मस्तिष्कमा हामीले चाहिँ राखौँ, मनन गरौँ र तपाईँ अनि मेरो जीवनबाट असल फल फलाउने व्यक्ति बनाऔँ। आमेन। त्यो असल फल भनेको के रहेछ त? तपाईँ र मेरो काम, तपाईँ र मेरो चरित्र, तपाईँ र मेरो बोली व्यवहार हो। आज यी कुराहरूद्वारा नि तपाईँ र मैले समाजमा, परिवारमा फलहरू दिइरहेका छौँ। आज तपाईँ जस्तो बोल्नुहुन्छ तपाईँले त्यस्तै फल पाउनुहुन्छ। आज तपाईँले जस्तो व्यवहार गर्नुहुन्छ त्यस्तै फल पाउनुहुन्छ। आज तपाईँको जस्तो चरित्र छ त्यस्तै तपाईँले फल पाउनुहुन्छ। त्यसैले तपाईँको चरित्र, तपाईँको बोली व्यवहारहरू सुधार गर्नु भएको छैन भने आजैदेखि यो वचनलाई सुनिकन सुधार हुनुहोस् र असल फल फलाउने व्यक्ति बन्नुहोस्। आमेन। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै।